आज त कस्तो अल्छी लाग्दो, बिहानदेखि पानी परेको है, एकछिन नरोक्की।
तब त।
अहिले चाहिँ धन्न रोकिराखेको छ नि हौ।
यो कराउने कि यो कोइली हो कि न्याउल हो?
न्याउल हो।
यो करायो भने अझै पानी पर्छ है।
पर्छ नि। आज प्याजी बनाउँछु अनि त्यसकै करी बनाउँछु ल।
प्याजी करी?
हजुर।
ल।
धेरै भयो नखाएको कि।
यसको साथमा त अचार चाहिँ जरुरी छ है फेरि।
अचार बनाउँछु नि, नसुर्ताउनुहोस् न। अचार बिना त मिठै हुँदैन नि।
ओनियन पकौडा करी। पानी झरीमा ठिक छ प्याजी।
भाइ पनि कता गयो है?
खै कता गएको नि त्यो नानी?
खेल्नु गएको छ होला।
त्यो त आएपछि त गाउँ खालि घुम्छ नि त कि।
अब साथीभाइहरू छ फेरि।
प्याज अलिक ज्यादै काटे, फुपूहरूलाई पनि अलिकति दिनु।
हुन्छ।
फुपूले पनि खान्छ है, म पनि भन्दै थियो।
दिनुपर्छ नानी।
कडा खालको रहेछ प्याज है।
हजुर।
आँखा पोल्यो पुरा।
यस्तो प्याज त राम्रो हुन्छ। प्याज काट्नु पर्यो प्याजको लागि। पनि पाक्यो, भात निकालिदिनु पऱ्यो।
आमामा, कस्तो हुस्सी आएको हौ।
त्यही त, फेरि पानी।
क्यामेरामा त पुरा हुस्सी लाग्यो त। अब फिटफाट गर्ने?
फिटफाट गर्छु। बेस।
के हुन्छ क्या हो?
अलिक लाउनुपर्छ नि, अलि हेरौँ न, अलि लगाउनुपर्छ, लगाउँदै गर्नुपर्छ।
कहाँ गयौ भाइ तिमी? हँ?
म उहाँ पर खेल्नु गएको थिएँ।
अहिले गएको होइन त अन्त।
साथीहरूसँग होला नि त।
हात खुट्टाहरू धोयो?
हजुर।
अब चाहिँ घरमै बस्नु ल।
हुन्छ।
अब बेलुकाको खाना खाएर खालि जानु ल।
हुन्छ।
औ यो तेल खनाइदिनुहोस् ल,
ल।
जरमा खनाइदिनु।
कम्ती हाल, कम्ती।
पुरा जाडो भयो क्या भाइ, पानी परेर जाडो भएको है। आगो अलिक घटाउँदा न यता लगाउनु। खाली रहेछ, लगाइदिनु पऱ्यो। मसला पिस्छु, चलाइदिँदै गर्नुहोस् ल प्याज।
ल। हाम्रो पाहुना भाइ त साह्रै सिधा, अब बोल्दैन पनि हाँस्दैन पनि। फोनमा त कम्ता बोलिबस्छ नि त अन्त, छेउमा आएर त बोल्दैन त।
सानोमा के झन् बोल्ने,
फोनमा चाहिँ छना बाङ्गाले खाना बनाउनु भएको खान्छु भनेर कुरो वाक्कै लाउने मान्छे।
आज चाहिँ छैन है। करी बनाउनु पर्यो,
करी करी करी।
भोक लागिसक्यो होला।
खै हाम्रो भतिज केटा नबोली बसिबस्छ,
के अब आज त बोलेकै छैन।
छनासँग बात गर्नु छैन।
आज लास्टले भुटुक्कै भएछ। यति ठिकै छ है।
बास यति भए त दामी भइगयो त अन्त।
अचार पिस्नु पर्यो, अब अचार पिस्नु पर्यो। सुक्खा खोर्सानी कि डल्ले पिसौँ
सुक्खा पिस न दुई तिनवटा।
भाइ? ए होस्,
खानापिना पाक्यो अब भाइ ल। अब खानुपर्छ है छनाले अचार पिसिसकेपछि। मिठो भयो प्याजी?
मिठो भएको छ।
मिठो भयो भाइ प्याजी?
मिठो भएको छ।
आमामामामा, फिस करी जस्तो देखेको त हो नि त प्याजी त।
खाना खाउँ ल नानी। हुन्छ। हाम्रो भाइलाई भोक लागिसक्यो होला, हाम्रो पाहुनालाई पनि।
भोक लाग्यो कान्छा?
लागेको छ।
होइन नि, बोल्दैन त, सिधो न सिधो छ हाम्रो कान्छा त।
घर आएर के?
पहिला त पुरा बोल्थिस् त हौ भाइ, के भयो हौ? लाजले ठहरै भएछ त हौ।
आज त के भयो भयो, लाजले त बोल्नै छोड्यो नि हौ।
पिरो खान्छ अहिले है?
खान्छ। प्याजी करी।
अह, माछा सेम देखेछ नि हौ है भाइ।
हजुर।
छनाले के के बनाउँछ बनाउँछ हौ। आमामामा, माछा सेम नि हौ, बास्ना पनि त्यस्तै।
भाइ, अब माछा सम्झेर खानु ल।
यो चाहिँ हाम्रो छोरालाई डुप्लिकेट माछा।
अब ओरिजिनल माछा खाँदैन, मासु मांस।
यो भेज माछा।
भाइलाई त अचार कम्ती दियो है, खान्छु त भन्दैछ भरे फेरि।
हजुर। भाइलाई कम्ती दिन्छु म अचार।
प्याजी त मिठो भएको छ है भाइ, चाखेछ है अघि?
मिठो छ।
मैले पकाएको।
छनाले मिठो बनाउनुहुन्छ।
हो र?
ओके, लु भाइ खाऊँ।
खाऊँ।
भोक लाग्यो मेरो भाइलाई। ल, खाऊँ ल।
धन्यवाद छ।
धन्यवाद। लु खा भाइ ल।
खाऊँ है।
लु सुरु गरौँ।
तपाईँलाई चमच चाहिँदैन?
प्याजीबाट सुरु गर्नु पर्यो हौ म चाहिँ।
खाऊँ है भाइ ल।
हुन्छ।
नलजाइ खा ल। ल है साथीहरू, लिएँ है।
खाऊँ है।
दामी भएछ भाइ है प्याजी। भाइले त अघि चाख्यो नि त है।
हजुर।
कस्तो मिठो भएछ हौ।
दामी भएछ। काकाले ल्याइदिनु भएको सुप पनि मिठो भएछ।
दामी। माछा सेम भएछ, माछा।
मलाई यहाँ गाई खाऊ ल भाइ।
पहिलाको भन्दा धेरै कम्ती बोल्नु छोडेछ है। पहिला त पुरा बोल्थ्यो, आजकल त बोल्दैन।
कन्ट्रोल गर्नु सकेन।
फोनमा चाहिँ अन्त छना बाङ्गाले खाना बनाउनु भएको खानु आउँछ है भनिबस्थिस्, रेला गरिबस्थिस्, खै अन्त आएर बोल्दैनस् त।
आएर त लास्टले फुटफुट भएछ। करी मिठो भएछ भाइ?
मिठो भएको छ।
भोलि चाहिँ गएर दिमालाई यस्तै बनाइ भन्छ अरे। है?
दिमाले बनाइदिनुहुन्छ नि है।
छनाले बनाउनु भएको जस्तो बनाइदिन्छु मलाई। पानी छिटाउनु थाल्यो।
अब राति पर्ने रहेछ, रातभरि भिजेर बस्नु।
माथि पहिलो बसेको छ।
सुत्नु चाहिँ परै गइस्? ए, परै जान्छस्?
यहाँ सुत्दा हुँदैन दिमासँग?
दिमामा किन सुत्नुहुन्छ?
दिमासँग सुत्छस्? यहीँ सुत्नु नि अन्त। पाइन्छ भने किन जान्छस्? यहीँ त हो नि।
बहिनी पुरा लजाउँदो रहेछ नि।
हजुर सर।
डान्स गर्ने मान्छे त नलजाउनु पर्ने त हौ।
डान्स त नलगे भएको।
डान्स त कस्तो दामी गर्छ है त्यो बहिनीले। स्कुल कहिले लाग्छ भाइ?
15।
रिजल्ट भयो?
भएको छैन।
ए, रिजल्ट भएको छैन। हाफ इयरली है।
कति वर्ष भयो मिरिक हाई स्कुल पसेको लागेको? फाइभदेखि?
7, 7 वर्ष, 3 वर्ष। सेभेन, म सेभेन क्लास जाँदा भयो।
के गर्दै खान्छ हौ घरिघरि अन्त?
हेर्न, लास्टले चाहिँ ढुक्कै भएछ।
छोरा मान्छे भएर लजाउनु हुँदैन।
कहाँ लजाएको छैन।
मिठो भयो। अचार पनि ठिकै पिरो।
दामी भयो, दामी। मछली भातै भयो, मछली भात। मिठो भयो भाइ। भाइलाई कस्तो भयो? मिठो लाग्यो? धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो बुढीलाई धन्यवाद, मिठो भयो। मिठो भयो भाइ तँलाई?
मिठो भयो।